नमस्कार। नयाँ वर्षको दिन यी 10 सामग्री घरबाट जसरी पनि हटाउनुहोस्। विक्रमसम्म 2078 सालको पहिलो दिन, नयाँ वर्षको दिन तपाईले यी 10 सामग्री जसरी पनि तपाईको आफ्नो घरबाट निकाल्नै पर्छ, नत्र तपाईका लागि अनिष्ट साबित हुन्छ। हामी बाँचेको समय र हाम्रो समाजले हाम्रो चेतनाको निर्धारण गर्छ। हाम्रो वरपरको वातावरण नै हाम्रो चेतना निर्माणका कच्चा सामग्रीहरू हुन्। त्यसकारण तपाईको घरमा भएका सामग्रीहरूले तपाईको चेतना निर्माण गर्ने र त्यही चेतनाको आधारमा तपाईको भविष्य पनि निर्धारण भइरहेको हुन्छ। घरमा भएका विभिन्न सरसामानले, विभिन्न सरसामग्रीले मानिसको मस्तिष्क अथवा मानिसको मस्तिष्कमा मनोवैज्ञानिक असर पर्छ भनेर शास्त्रले र विशेषज्ञहरूले पनि भनेका छन् भने वास्तुशास्त्रले पनि यसलाई निकै जोड दिएको छ। तपाईको मस्तिष्कमा मनोवैज्ञानिक असर समेत पर्ने, घरको वास्तु बिगार्ने, अशुभ फल दिने, नकारात्मक ऊर्जा दिने, तपाईको घरमा राख्न नहुने 10 सामग्री जुन नयाँ वर्षको दिन तपाईले तपाईको घरमा भएका ती सामग्रीहरू हटाउनु भयो भने तपाईको वर्षभरि नै तपाईलाई राम्रो हुन्छ। यो वर्षको सुरुवातमै तपाईले यी 10 सामग्रीहरू तपाईको आफ्नो घरबाट हटाउनु भयो भने वर्ष तपाईका लागि, वर्षभरि नै तपाईका लागि राम्रो हुन्छ। त्यसैले यी 10 सामग्री नयाँ वर्षको दिन तपाईको घरमा छन् भने जसरी पनि हटाउनुहोस्। तपाईले ती 10 सामग्रीहरू के के हुन् त? तपाईले नयाँ वर्षको दिन तपाईको आफ्नो घरबाट हटाउनु पर्ने 10 सामग्रीहरू। पहिलो नम्बर, 2077 सालमा तपाईले आफ्नो घरमा ल्याएर राख्नु भएको थियो होला, कुनै कारणवश फुट्यो, चर्क्यो, फुटेको तस्बिर तपाईले नयाँ वर्षको दिन तपाईको घरमा छन्, फुटेका चर्केका तस्बिरहरू छन् भने जसरी पनि हटाउनुहोस्। घरमा फुटेको वा च्यातिएका तस्बिरहरू कहिल्यै पनि नराख्नुहोस्। फ्रेम फुटेको छ, चर्केको छ, सिसा चर्केको छ, घाम पानीको असरले धमिलिएको छ, फिक्का हुँदै गएको छ भने, अथवा एक साइडबाट धमिरा किराले खाएको छ, रङ लाउँदाखेरि बिग्रिएको छ, यस्तो मैलिएको अथवा धमिरा किराले खाएको तस्बिर घरमा कहिले पनि राख्न हुँदैन। यदि 2077 सालमा अथवा त्यो सालभन्दा अगाडि नै तपाईँले ल्याएका तस्बिरहरू यो नयाँ वर्षसम्म आइपुग्दा बिग्रिएका छन्, त्यो अवस्थामा पुगेका छन् भने तपाईँले तुरुन्तै नयाँ वर्षको दिन त्यो सामान निकालिहाल्नुहोस्। घरमा दुर्भाग्य भित्र्याउने, यो वर्षमा तपाईँको जीवनमा दुर्भाग्य ल्याउने कारक बन्छ यस्तो तस्बिर। त्यसैले यसरी उसरी जसरी तसरी पनि तपाईँले नयाँ वर्षको दिन तपाईँको घरमा भएको फुटेको चर्केको तस्बिर, मैलो तस्बिर तपाईँले आफ्नो घरबाट हटाउनुहोस्। अमूल्य तस्बिर भए पनि तपाईँले नराख्नुहोस्। नम्बर 2, तपाईँले यो वर्षसम्म खुब माया गरेर प्रयोग गर्नुभयो, कसैले उपहार दिएको हुनसक्छ, कुनै तरिकाले तपाईँसम्म आइपुगेको हुनसक्छ, तपाईँले राम्रो मूल्य चर्को मूल्यतिर ल्याएको किन नहोस्, बन्द घडी तपाईँको घरमा छ भने तपाईँले नयाँ वर्षको दिन जसरी पनि तपाईँको घरबाट बन्द घडी हटाउनु पर्ने हुन्छ। चाहे त्यो भित्ते घडी होस्, चाहे तपाईँको नारीमा बाँध्ने घडी होस्। घडी मानिसको उन्नति र अवनतिसँग जोडिएको हुन्छ। जुन घरमा ठुलो घडी राखेर घडीको समय अनुसार मानिसहरू चल्छन्, भित्तामा भित्ते घडी राखेर त्यही घडीका आधारमा हामीले आफ्नो रुटिन निर्धारण बनाइरहेका हुन्छौँ, निर्धारण गरेका हुन्छौँ भने त्यो घरलाई राम्रो घर मानिन्छ जुन घरमा सही समय दिने घडी छ र त्यो घडी अनुसार परिवारका सदस्यहरू चल्छन् भने। तर बन्द घडी हप्तौंदेखि थन्किएर बसेको छ भने त्यसले परिवारमा बेमेल र अवनतिको संकेत गर्छ। वास्तुशास्त्र अनुसार पनि बन्द घडी नकारात्मक ऊर्जाको भण्डार मानिन्छ, नकारात्मक ऊर्जाको गोदाम मानिन्छ। तसर्थ बन्द घडी बाँध्न त के, घरमा बन्द भएकै अवस्थामा समेत राख्न हुँदैन। नयाँ वर्षको दिन तपाईँ घरमा भएको भित्ते घडी होस्, नारीमा बाँध्ने घडी होस्, कुनै प्रकारको घडी होस्, जसरी पनि तपाईँले लोभ लालच नगरिकन तपाईँले हटाउनै पर्ने हुन्छ। कि बनाएर ल्याउनु पर्यो कि फ्याँकिदिनु पर्यो। नम्बर 3, टुटे फुटेको फर्निचर पनि तपाईँले नयाँ वर्षको दिन तपाईँ हटाउनै पर्ने हुन्छ, चाहे जतिसुकै मूल्यवान किन नहोस्। घरको हरेक फर्निचर जन्ने सामग्रीहरू सही सलामत अवस्थामा हुनुपर्छ। यस्ता सामग्रीहरू भएको घरमा कोही पाहुनाहरू आउँदा उनीहरूले गरिबी र अभाव देख्नेछन् तपाईँलाई।
घरको गरिबी र अभाव झल्काउँछ टुटे फुटेका फर्निचरले, जसले गर्दा घरको इज्जत कम हुन जान्छ। तसर्थ टुटे फुटेका फर्निचर तुरुन्त कि मर्मत गरिहाल्नुहोस्, बिग्रेको टुटेको फुटेको अवस्थामा फर्निचर राख्दै नराख्नुहोस्। नयाँ वर्षको दिन तपाईले हटाइहाल्नुहोस्, वर्षभरि तपाईँको घरलाई दुर्भाग्यमा परिणत नगरोस् भन्नका लागि। तपाईँ हो बहुमूल्य छन्, पुराना सामग्रीहरू राख्नुपर्छ मैले माने, तर चुस्त दुरुस्त अवस्थामा राख्नु पर्यो। बिग्रेको अवस्थामा भोलि बनाउला पर्सि बनाउला भनेर तपाईले अब राख्न पाउनुहुन्न, किनकि यसले तपाईँ र तपाईँको परिवारको भाग्य र भविष्यलाई पनि ठूलो प्रभाव, तपाईँको अवनतितर्फ धकेल्छ यसले। अर्को नम्बर, बिर्को नभएको कलम वा बिग्रेको कलम पनि घरमा कहिले नराख्नुहोस्, कहिल्यै राख्नु हुँदैन। नयाँ वर्षको दिन तपाईँको घरमा, तपाईँको गिलासमा कुनै अवस्थामा हामीले कलम राख्ने हैन, टेबलमा कुनै पनि ठाउँमा हामीले राखिरहेका हुन्छौँ नि। कलम डट पेन स्टाइलका हुन्छन् हैन। डट पेन एकदम कलम स्टाइलको छ, तर बिर्को नभएको अवस्थामा कम्पनीबाटै आएको छ भने चाहिँ यो फरक परेन, किनकि बिर्को नभएका डट पेन कलमहरू पनि हुन्छन्, कम्पनीबाटै त्यो अवस्थामा आएका हुन्छन्। तर बिर्कोवाला कलमको बिर्को हरायो, खस्यो काम गर्दा गर्दै। कोही कोही मान्छेको बानी के हुन्छ भने बिर्को खोलेर उता राखेर लेख्ने बानी हुन्छ अनि त्यो हराउँछ हैन। बिर्को चाहिँ मुखमा टोक्ने अनि त्यो कलमले लेख्ने हुन्छ, कति मान्छेहरू कति बच्चाहरूको त्यस्तो बानी हुन्छ। तर बिर्को नभएको अवस्थाको कलम डट पेन घरमा राख्नु हुँदैन। त्यस्तै नलेख्ने अवस्थाको, बिग्रिएको अवस्थाको, भाँचिएको अवस्थाको कलमले पनि बाल बच्चाको पढाइसँग, यो बच्चाको शिक्षामा यसले ठुलो असर पर्छ, शैक्षिक मानसिकतामा पनि यसले ठुलो प्रभाव पार्छ। त्यसैले पढाइ सँगसँगै उनीहरूको मोरालिटी समेत बिगार्छ क्या यसले। वास्तुशास्त्रले यो कुरा बताएको छ। त्यसले नयाँ वर्षको दिन अहिले त तपाईँले जान अन्जानमा तपाईँको घरमा कुनै कुनामा, काप्चामा, कुनै झोलामा, कुनै ब्यागमा, कुनै अब ज्यामेट्री बक्समा कहीँ न कहीँ अवस्थामा भाँचिएका टुटेफुटेका यस्ता बिर्को नभएका कलमहरू छन्, यी चिजहरू हटाइहाल्नुहोस्। नम्बर 5, खराब इलेक्ट्रोनिक सामानहरू। बिग्रिएको काम नगर्ने कुनै पनि इलेक्ट्रोनिक सामान तपाईँको घरमा छन् भने नयाँ वर्षको दिन तपाईँले जसरी पनि हटाउनु पर्ने हुन्छ। पछि बनाउला भनेर स्टोरमा थन्काउने, छतमा लगेर थन्काउने, हैन, भर्याङ मुनि थन्काउने, हैन, काम गर्न हुँदै हुँदैन। यसरी बिग्रिएको खराब भएको इलेक्ट्रोनिक सामानले जीवनमा ठुलो क्षति पुर्याउन सक्छ, तपाईँलाई ठुलो नोक्सानी बेहोर्नु पर्ने हुन सक्छ। त्यसैले तपाईँ सचेत रहनुहोला, यो गल्ती पनि नगर्नुहोला। नयाँ वर्षको दिन नै तपाईँले हटाउनुहोस् यो। बिहान उठ्नुहोस्, नुहाई धुवाई गर्नुहोस्, हैन। नयाँ वर्षको दिन तपाईँ उठेर बिहान उठेर नित्यकर्म ब्रह्म मुहूर्तको समयमा उठेर नुहाई धुवाई गरेर सफा वस्त्र धारण गरेर मन्दिर जानुभयो, पूजाआजा गर्नुभयो, त्यसपछि आएर आफ्नो घरलाई पनि ख्याल गर्नुहोस् यस्ता कुराहरू। अथवा बिहान उठ्नुभयो, बिहान उठेर पुरा घर सफा गर्नुभयो, यो पुरा घर सफा गर्ने क्रममा यी कुराहरू तपाईँका घरमा छन् भने हटाउनुभयो। कसरी हटाउनुहुन्छ त्यो तपाईँको हातको कुरा भयो, तर नयाँ वर्षको दिन तपाईँले जरुरी चिजहरू हटाउनै पर्ने हुन्छ। भगवानको फुटेको मूर्ति, हामी प्राय सबै आस्तिक नै हौँ। नास्तिकताको बहाना गरे पनि हामी 2-4 वर्ष शरीरमा तातो रगत छौन्जेल आफूलाई नास्तिकै भन्नेहरू पनि हामीले देख्यौँ। अन्ततो हामी आस्तिक नै हौँ, हैन। हामीलाई हाम्रो धर्ममा विश्वास छ। व्यक्तिगत स्वार्थ, केही निहित स्वार्थका लागि आफ्नो धर्मलाई परित्याग गर्नेहरू पनि होलान्, खैर त्यतातिर नजाउँ हामी, तर भगवानमा विश्वास छ हामीलाई। जुनै धर्म माने पनि हामीलाई भगवानमा विश्वास छ। त्यसैले हामी भगवानको मूर्ति, भगवानको फोटो, भगवानको तस्बिर घरको कोठामा सजाएर हामीले राख्ने गर्छौँ, पूजा कोठा बनाएर पूजा गर्छौँ हामी। तर बिर्सन नहुने कुरा के भने मूर्ति टुटे फुटेको राख्न हुँदैन। पुरानो मूर्ति भनेर हामी त्यसैमा पूजा आजा गर्ने गर्छौँ भने हामीले गलत गरेका हुन्छौँ। यसले अनिष्ट हुन सक्छ। नयाँ वर्षको दिन तपाईँको मन्दिरमा, तपाईँको पूजा कोठामा, तपाईँको घरमा कुनै टुटे फुटेको त्यस्तो मूर्ति छ भने तुरुन्तै त्यसलाई हटाउनुहोस्, कुनै पवित्र गङ्गामा लगेर सेलाउनुहोस् अथवा कुनै पिपलको वृक्षमा, कुनै मन्दिरमा लगेर छोडिदिनुहोस्, तर तपाईँले घरमा बिल्कुलै नराख्नुहोस्। नम्बर 7, टुटे फुटेका झ्याल ढोकाहरू। यदि तपाईँको आफ्नो घरको झ्याल ढोकाहरू चर्केका छन्, फुटेका छन्, टुटेका छन् भने पनि तुरुन्तै तपाईँले मर्मत गरिहाल्नुहोस्। 1 गतेभित्र यसले तपाईको वर्ष 2078 तपाईका लागि घातक नबनाओस् भन्नका लागि तपाईले 1 गतेका दिनसम्म तपाईले जसरी पनि मर्मत गर्नुहोस्। यस्तो झ्याल ढोका, फुटेका चर्केका टुटेका झ्याल ढोका भएको घरमा बस्नु राम्रो हुँदैन। यस्तो घरमा लक्ष्मी प्रवेश नहुने शास्त्रीय मान्यता छ। वास्तुशास्त्रले यो कुरा भनेको छ। यो गल्ती तपाईले नगर्नुहोला। ढोका खोल्दा चुइँ गर्छ, झ्याल खोल्दा कुइँ कराउने, हैन? यस्तो अवस्थामा नराख्नुहोस् तपाईका घरका झ्याल ढोकाहरू, यसले एकदमै हानि पुर्याउँछ। तपाईले नयाँ वर्षको दिनसम्म यो काम गरिसक्नुहोस्। नम्बर 8, फुटेको ऐना वा सिसा पनि घरमा राख्नु हुँदैन। घरमा कुनै पनि टुटे फुटेको ऐना वा सिसाहरू हुँदा आर्थिक नोक्सानीको परिचायक बन्न सक्ने भएका कारणले यसले परिवारका सदस्यहरूमा मानसिक तनावको वातावरण झल्किने गर्छ। यस्ता वस्तुहरू घरमा हुँदा मानसिक तनाव बढ्न सक्छ। तपाईको 2078 साल मानसिक तनावपूर्ण बनोस् भन्ने म चाहन्न। तपाईको 2078 साल मानसिक तनावबाट मुक्त रहेर बितोस् भन्नका लागि मैले यो सामान पनि तपाईले घरमा नराख्नुहोस् भनेर आज यो अनुरोध गरेको छु। नम्बर 9, फुटेका भाँडा। घरमा अनावश्यक फुटेका भाँडाहरू छन् भने पनि तपाईले नयाँ वर्षको दिन जसरी पनि हटाउनुहोस्। तपाई फुटेका टुटेका भाँडाहरू राखेर तपाई आफूलाई कमजोर नबनाउनुहोस्। यस्तो गर्दा लक्ष्मी रिसाउने धार्मिक मान्यता रहिआएको छ। यसले मानिसको मनमा गरिबी बढेको मनोवैज्ञानिक असर परिरहेको रहन्छ। काममा बाधा आइरहन्छ। यसले तपाईको दैनिक कार्यमा बाधा र अड्चन ल्याउँछ। यस्ता वस्तुहरू तपाईको घरमा छन् भने वास्तु दोष उत्पन्न गराउँछन् यस्ता भाँडाले। यस्ता टुटे फुटेका भाँडाले तपाईको घरमा वास्तु दोष ल्याइरहन्छ। त्यसैले नयाँ वर्षको दिन 2078 सालको वर्षभरि तपाईको घरमा सकारात्मक ऊर्जा उत्पन्न होस्, वास्तु दोष नहोस् भन्नका लागि मैले यस्ता भाँडाहरू हटाउनुहोस् भनेर भनेको। यी कुरालाई तपाईले सकारात्मक रूपमा ग्रहण गर्नुहोला, कृपया यो अपिल गर्छु म तपाईलाई। त्यस्तै नम्बर 10, भाँचिएको पलङ खाटहरू दाम्पत्य जीवनमा ठूलो असर पार्ने एक प्रमुख चिज हो। भाँचिएको वा कराउने, चुइँ चुइँ गरेर कराउने पलङ खाट बेड भयो होइन, यस्तो अवस्थाको पलङ खाट कहिले पनि सोही अवस्थामा नराख्नुहोस्। यसलाई तुरुन्तै मर्मत गरिहाल्नुहोस्। विभिन्न कारणले तपाईँले अहिलेसम्म भ्याउनु भएन, यस्तै गुजारा गरिरहनु भएको छ भने पनि तपाईँले नयाँ वर्षको पहिलो दिनभित्र तपाईँले यो मर्मत गरिसक्नुहोस्। मेरो समादरणीय मित्र, बिस्ताराले वैवाहिक जीवनमा ठूलो खटपट ल्याउन सक्छ। तपाईँले यस्तो बेड राखिरहनु भएको छ भने 2078 सालको यो वर्ष पनि तपाईँको वैवाहिक जीवनमा खटपट आइरहन सक्छ। श्रीमान श्रीमती बीचमा कति बेलै कुरो नमिल्ने, म ताक्छु मुडो बन्चरो ताक्छ मुडो भने जस्तै म एउटा कुरा भन्छु, मेरो पत्नी उल्टो बुझ्छिन्, मेरी पत्नी एक कुरो गरिरहेकी हुन्छन्, म उल्टो बुझ्छु। यस्तो अवस्था सृजना नहोस् भन्नका लागि मैले तपाईँलाई यो कुरा अनुरोध गरेको छु, ताकि तपाईँ आपसमा प्रेमपूर्ण वातावरणमा तपाईँको घर परिवार रहोस्, सकारात्मक ऊर्जाले भरिएको होस् भन्नका लागि यी कुरालाई सकारात्मक रूपमा लिन जरुरी छ, ताकि तपाईँको 2078 साल राम्रो हुन सकोस्। तपाईँ राशिफल हेर्नुहुन्छ, तपाईँको जन्मकुण्डली हेर्दा 2078 साल नराम्रो छ। यदि अब विभिन्न राशिफलहरू विभिन्न ज्योतिषीहरूले गरेको फलादेशलाई हेर्दा पनि तपाईँको लागि नराम्रो छ भने पनि तपाईँ नआत्तिनुहोस्। यसरी तपाईँका घरमा भएका तपाईँको घरलाई तपाईँलाई नकारात्मकता दिने, नकारात्मकता थप्ने चिजहरू घरबाट हटाउनुहोस् र सकारात्मकता थप्ने चिजहरू, दुखी गरिबको सेवा गर्ने, हैन, गाईलाई, कुकुरलाई अथवा कुनै पशु पक्षीलाई, जीवजन्तुलाई भोजन गराउने, छाडा छोडेको गाई, छाडा छोडेको कुकुरलाई भोजन गराउने, गरिब दुखीलाई सेवा गर्ने, अपाङ्ग अशक्तलाई, भोको पेटलाई भोजन गराउने, नाङ्गो आङलाई आङ ढाकिदिने, वस्त्र दिने, यसरी सहयोग गर्नुहोस्। शनि स्तोत्र पाठ गर्ने शनिबारका दिन, हैन, मन्दिरमा जाने, शिवलिङ्गमा जल अर्पण गर्ने, पिपलको बोटमा पानी हाल्ने, कुनै रुख बिरुवामा पानी चढाउने, यस्तो कर्महरू गर्नुहोस्। आफ्ना पितृहरूलाई सम्झने, पितृहरूको स्मरण गर्ने, पितृहरूलाई जल स्मरण गर्ने, बिहान ब्रह्म मुहूर्तको समयमा उठेर सूर्यदेवलाई जल अर्पण गर्ने, यस्ता कर्महरू गर्नुहोस् ताकि तपाईँको वर्ष अवश्यमेव राम्रो हुनेछ। र यी 10 चिजहरू मैले आज यो भिडियोमा चर्चा गरेका 10 चिजहरू बिल्कुलै पनि तपाईँको यो वर्ष 2078 को पहिलो दिनबाटै घरमा रहने छैनन्, मलाई विश्वास छ। जय होस्।